होइन, उहाँ एकदम देशको लागि चाहिने मान्छे हुनुहुन्छ मेयर साहब होइन। उहाँले गाउनु पनि भएको छ, गाउनु मात्रै होइन, उहाँले देशको लागि एकदम राम्रो काम गर्नुभएको छ। म चाहिँ एकदम ह्याप्पी नै छु उहाँदेखि। नि त्यो गीतले नै सन्देश दिएको छ, के को लागि त यो गीत बनेको छ भनेको यो मुभीकै लागि बनेको छ भनेर नि हाम्रो मेयर साहबले पनि गाउनु भएको छ होइन। एकदम हौसला बढेको छ यसमा। ल्याङ्ग्री दादा पुरा थाम च्याक स्टाइलमा आइसक्यो ल। तपाईँहरू पनि लाज शरणम मुभी हेर्न चाहिँ हलमा आइदिनु पऱ्यो, एकदम राम्रो बनेछ। फेरि हेर्नु भएन भने भागेरै फुर्सद नपाउनु होला नि। अहिलेलाई यति।
लाज शरणमको निकै ख्यातिप्राप्त कलाकार हामीसँग विशेष गरी ल्याङ्ग्री दादा भनेर हामीले चिन्छौँ, उहाँ हुनुहुन्छ। एकदमै अहिले फिल्मले मार्केट खाइरहेको छ, कस्तो भइरहेछ अहिले?
एकदम राम्रो रेस्पोन्स आएको छ, सबैतिर हाउसफुल पनि भएको छ। आजको दिन पनि लगभग धेरै हलमा हाउसफुल भएको छ। एकदम राम्रो चलचित्र बनेको छ। यसमा मैले पनि सानो तिनो रोल खेल्न पाएको छु, अब अर्पण दाईसँग खेलेको छु। समग्रमा सबै राम्रो छ, सबैजनाको क्यारेक्टर एकदम उत्कृष्ट छ। विशेष गरी हाम्रो महेश त्रिपाठी, सागर लम्साल बले, त्यसै गरी अर्पण दाई, मुकुन्द थापा दाई अनि धुर्मुस अनि हाम्रो कुमार कटेल पाँडे, सबैजना एकदम राम्रो छ।
जस्तो यो फिल्मले अहिले मार्केट लिइरहेको छ होइन, देशको परिस्थितिको एउटा ज्वलन्त उदाहरण होइन, प्रणालीको एउटा कथा उठाएको छ, यसले गर्दाखेरि अहिले निकै हाइप पाइरहेको छ।
एकदम यो कर्णालीकै बेसमा बनाएको कथामा लिएर आएको छौँ होइन। विशेष गरी चाहिँ हाम्रो जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ उहाँले त हेर्नै पर्छ र देशको लागि के गर्नुपर्छ भने हाम्रो मन्त्रीज्यूहरूले चाहिँ यो एकचोटि 100% हेर्नै पर्ने मुभी पनि रहेको छ लाज शरणम।
अहिले निकै चर्चामा छ होइन, विशेष गरी म देश हाँसेको हेर्न चाहन्छु यो गीतले पनि निकै मार्केट लिइरहेको छ होइन। यो अलिकति यो गीतले पनि चलचित्रलाई टेवा पुर्याएको हो।
एकदम पुरा हो नि, त्यो गीतले नै सन्देश दिएको छ, के को लागि त यो गीत बनेको छ भनेको यो मुभीकै लागि बनेको छ भनेर नि हाम्रो मेयर साहबले पनि गाउनु भएको छ होइन। एकदम हौसला बढेको छ यसमा।
हजुर हजुर। जस्तो यसमा म देश हाँसेको हेर्न चाहन्छु भने जस्तै हिजो एउटा मेयर साहबको स्ट्याटस आयो, त्यसले पनि तहल्का मचाइरहेको छ नि त फिल्मले जस्तै।
एकदम मचाएको छ। मैले त्यो स्ट्याटस चाहिँ हेर्न पाएको छैन होइन, एकदम बिजी भएर यसको बारेमा चाहिँ एकचोटि हेर्नै पर्नेछ मैले।
जस्तो मेयर बालेन शाहले गीत गाए पछाडि एउटा बेग्लै किसिमको चर्चा पनि भएको थियो होइन, कुन तरिकाले लिनु भएको छ मेयरलाई?
होइन, उहाँ एकदम देशको लागि चाहिने मान्छे हुनुहुन्छ मेयर साहब होइन। उहाँले गाउनु पनि भएको छ, गाउनु मात्रै होइन, उहाँले देशको लागि एकदम राम्रो काम गर्नुभएको छ। म चाहिँ एकदम ह्याप्पी नै छु उहाँदेखि।
अहिले यो चलचित्र लागिरहेको अहिले हामी यहाँ छौँ, यहाँ पनि निकै राम्रो प्रतिक्रिया दर्शकको पाइसकेका छौँ होइन। यसले चाहिँ कति करोड जति कमाउला जस्तो लाग्छ तपाईँलाई?
कति करोड भन्दा पनि कतिसँग जान्छ हेरौँ, दर्शकको माया कतिसँग पाउँछु भन्ने कुरा। अब कमाउने नकमाउने भने त, तर स्टोरी वाइज एकदम राम्रो रहेको छ। सम्पूर्ण दर्शक श्रोताहरू, हाम्रो आमा बुवा दाजुभाइ सबैजनाले एकचोटि हेरिदिन आइदिन अनुरोध पनि गर्दछु।
जस्तो यो टिमसँग तपाईँको धेरै वर्ष पुरानो नाता छ होइन, जस्तो तपाईँलाई हामीलाई मेरी बासीमा ल्याङ्ग्री दादादेखि लिएर हरेक किसिमका रोलहरूमा हामीले हेरेका छौँ। ल्याङ्ग्री दादा भन्ने बित्तिकै तपाईँको हाँसोको त्यस्तै चर्चा छ होइन। यो टिमसँग काम गरिराख्दाखेरि यसमा चाहिँ कतिको सहज?
एकदम एकदम खुसी लागेको छ। यसमा चाहिँ म यो मुभीमा अलिकति स्क्रिप्ट पनि त्यति थिएन, तैपनि मेरै पुरानो साथीहरू अब सँगै टिमवर्क काम गरेको हामी पहिल्यैदेखि सुरुदेखि नै र एउटा राम्रो रोल गर्न पाएको छु। आदरणीय दाई हाम्रो अर्पण थापा दाईसँग काम गर्न पाएको छु, उहाँसँग जोडेको छु म चाहिँ बडीगार्डको रूपमा। जे होस्, कतिले चिन्नुभयो होला, कतिले चिन्नु भएन, तर मलाई चिन्नुभन्दा पनि स्टोरी वाइज, कथा वाइज सब चिज राम्रो छ, एकचोटि हेरिदिनु होला। ल ल्याङ्ग्री दादालाई अब कहाँ हरायो भन्ने हुन्छन् होइन, त्यही पनि यो मुभीमा पनि देख्न सक्नुहुन्छ। त्यही नै हो।
जस्तो ल्याङ्ग्री दादाकै टोनमा होइन, जुन किसिमले तपाईँ भाइरल हुनुहुन्छ नि, त्यही टोनमा दर्शक जो हेर्न आउनु भएको छैन उहाँहरूलाई बोलाउँदा कसरी बोलाउनुहुन्छ?
ल्याङ्ग्री दादा पुरा थाम च्याक स्टाइलमा आइसक्यो ल। तपाईँहरू पनि लाज शरणम मुभी हेर्न चाहिँ हलमा आइदिनु पऱ्यो, एकदम राम्रो बनेछ। फेरि हेर्नु भएन भने भागेरै फुर्सद नपाउनु होला नि। अहिलेलाई यति, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस् दाइ, धेरै धेरै
Thank you so much.
Okay, यतिखेर लाज शरणमको कलाकार हुनुहुन्छ हामीसँग, निकै पहिलेदेखि सकी गोनीसँग जोडिएर काम गरिराख्नु भएको छ। आज यहाँ हलमा आउनु भएको छ, कस्तो पाउनुभयो?
एकदमै एकदमै राम्रो भइरहेछ अनि दर्शकहरूको मायाले म त एकदम भावविभोर भइरहेको छु भन्दा पनि फरक नपर्ला। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु जतिजनाले फिल्म हेर्नुभयो, माया गरिदिनु भयो। अनि हाम्रा केही कमी कमजोरी पनि होलान्, अर्को आउँदो फिल्महरूमा अर्को कुनै चिजमा हामी त्यसलाई सुधार्नेछौँ भन्न पनि चाहन्छु।
अब अहिले यो विशेष गरी यो चलचित्रको निकै चर्चा भइरहेछ होइन, हँसाउने कलाकारहरूले रुवाउन पनि सक्दा रहेछन् भन्ने एक किसिमको चर्चा पनि छ होइन, कति हो गाह्रो
कलाकार भएपछि हँसाउने, रोउने अनि त्यो क्यारेक्टरमा बसेर काम गर्ने त गर्नु पनि नै हाल्यो होइन। गाह्रो साह्रो आफ्नो ठाउँमा छ, तर जब दर्शकको माया पाइन्छ त्यस पछाडि चाहिँ एकदमै खुसी लाग्दो रहेछ, त्यो दुःख सबै बिर्सिँदो रहेछ। अनि
किसिमको एउटा क्रेज होइन कलाकारले? अब तपाईँहरू पहिले सानो पर्दामा काम गरिराख्दा र ठुलो पर्दामा आएर यसरी हलमा आउँदा दर्शकको माया कतिको उत्साह आउँदो रहेछ,
यो चाहिँ यो एकदमै फरक हुँदो रहेछ। जस्तो मलाई चाहिँ अलिकति फरक अलिक पर्दैन, किनभने म थिएटरमा नि काम जोडेर काम गर्ने भएर एकदमै सानो स्पेसमा अनि लिमिटेड दर्शकहरूलाई राखेर इन्ट्रेक्सन भएर लाइभ देखाउँछ नि त नाटक त। सो त्यो भएर मलाई चाहिँ अलिकति बानी छ। अनि तर यो मास चाहिँ हुँदैन नि त थिएटरमा, त्यो भएर चाहिँ एकदमै फरक लाग्दो रहेछ अनि झन् रमाइलो लाग्दो रहेछ। उहाँहरूले दिनुभएको यो माया झन् एकदमै प्रिसियस हुँदो रहेछ।
के भन्नुहुन्छ दर्शकहरूलाई?
धेरै धेरै धन्यवाद जतिजनाले फिल्म हेरिदिनु भयो, माया गरिदिनु भयो। अनि जतिजनाले हेर्नु भएको छैन आएर एकचोटि हेरिदिनुहोस् अनि कर्णालीलाई बुझिदिनुहोस्। हामीले कर्णालीको एउटा कथा देखाउने प्रयास गरेका छौँ, त्यसलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।